म त यो निस्केर हिँड्नु पर्यो, यो भित्र गएर आमा बोला, आमा र दिदीलाई मस्का लाउँदैछ।
यो मान्छे होइन यो
अब यो
अन्तिम उपाय भनेको केटो त्यही हो।
के भन्छ के भन्छ आफूले सुन्नु न।
छोरी पट्याउन सकेन भने छोरीको आमा बाउ पट्याइदिने अरे क्या।
आब्बा, यो मान्छेले कुरा सही गरो। हामी चाहिँ फेरि कहाँ जाँदैछौँ हामीलाई थाहा छ। हामी साँच्ची घुम्नु कहाँ जाने भन्नु तपाईँ? अब
फेरि आमा बाउ पठाइदियो भने
म अब बाई भनेर निस्किनु पर्यो भन्छु, छैन केटो त
तर यार आमा बाउ त मेरो छिटो पटिन्छ यार। म त
सुन्नु न, घुम्नु चाहिँ कहाँ जाने भन्नु न हौ। थाहा छैन। ओ घुम्नु कहाँ जाने? धरान जाने कि यता जाने? धरान ल,
धरान जानलाई त बजेट छ भने
केरा बारी जाने क्या,
धरान चल्दिने हो। धरान
केरा बारी
केराबारी जाने र जाँदा हुन्छ, तर रमाइलो हुन्छ।
ए यसको त दिदी भेट्न आउँछ भनेको होइन, के भयो?
कतै भान्सालाई बोलाइराखेको माछालाई नबोलाइ तिनजना गयो केराबारी भ्यू पोइन्ट गइसक्यो,
अघि भेटिसक्यो।
भेट्यो यसले।
भेटायो होला।
कसम साइकोहरूलाई बत्ती हान्नु
यो मान्छे त के खाने थापी जाने
त्यहाँ जाँदाखेरि मलाई कतिचोटि फोन गरेर थाहा छ, म विराट चोकमा बस्छु, म खोर्सानी पुगेँ, खोर्सानीमा बस्छु।
हेर्नु सक्छ। हामी बेताना निस्किँदैछौँ, हामी बेताना जाँदैछौँ। गाडी राखेर चार्सिक गाडी नभएर धरान जाने कि पत्रै जाने कि कहाँ जाने हामीलाई नै थाहा छैन
कहाँ पुग्यो? धरान पुगिसक्यो।
जहाँ पुग्यो नि फर्किरहिहाल्छ त नि,
फेरि हो।
बोला नि त, बोला बोला बोला
त्यस्तो धरान होस् कि काठमाडौँ फर्किरहिहाल्छ अहिले बोलाउने बित्तिकै।
अँ
एकचोटि चेक त गरौँ कतिको छ माया आउँछ कि चेक गरौँ न त।
अन्त हाम्रो आशिष सरलाई त्यस्तो धेरै माया गर्ने मान्छे हुँदा हुँदै किन तपाईँले छोड्नु भएको क्या आशिष सर?
आउँछ भनेपछि त म नि फिक्स आउँछ।
अरे भएर मलाई प्रुफ चाहियो भाइ, बोला।
भन्नु पर्यो हौ।
होइन जुन सबिनाले जस्तै मलाई मनै पराउँदैन त, मैले त्यस्तै मनै पराउँदैन त के
हाँसी चाहिँ ए लौडे।
हामीलाई त्यस्तो केटी मिल्दैन है विनोद दाइ।
गर्नु।
हामी कस्तो कस्तो भाग्यमानी हुन्थ्यो होला है।
होइन होइन
मलाई पनि त्यस्तै लाग्थ्यो बेला बेला, तर होइन रहेछ अरे, यो पनि भ्रम रहेछ, म थाहा पाउँदै छु।
तर हामी यस्तो हो क्या, बिहे गर्ने बिहे त लभ के पो माया गर्छ।
होइन मैले भन्छु होइन, आफू होला भनेर, हुन त हुँदो रहेछ, तर आफूमा त्यो नै छैन भने भ्रम नै हुँदो रहेछ।
बिहे चाहिँ किन गर्ने?
कसैलाई किन
एक वर्षपछि थाहा पाउनुहुन्छ नि होइन क्या त्यो चाहिँ।
भन्छ एक महिना भइसक्यो यार तपाईँ मन
एक बार 9 महिना 9 महिना
9 महिना
पराउँदैन।
यसो जिस्काएर हामी चाहिँ हल्का हाँसो फाँसो कहाँ जाँदैछौँ हामीलाई थाहा नै छैन। प्लान अब हाइवे पुगेर मात्र थाहा हुन्छ कि धरान जाने हो कि के पो पत्रे जाने हो कि कहाँ जाने हो कि बेतानै बस्ने हो कि।
पहिला गाडीमा चढ्ने ड्राइभर सोध्ने, ड्राइभर दाइ यहाँ घुम्ने ठाउँ कहाँ राम्रो छ भन्ने।
यस्तो साइको भइसक्यो क्या। सुरुमा जाने कहाँ भन्छ, कति कहाँ जाने भन्छ, अचानक प्लान डिसाइड भइकन फेरि हिँडेको क्या हामी। फेरि लुगा पनि लगाएको थिएन, मस्त सुतेर उठेर काम ठ्याक्क काम हल्का फुल्का थियो तिनीहरू गरिकन ठ्याक्क बसेको थियो, ठ्याक्क हो क्या फेरि।
के तिमीहरूलाई भन्नु मन छैन? म त्यति जान्छु नि त। लैजा त्यसो।
फाइनली बेताना आइपुग्यो, कहाँ जाने डिसाइडै भएको छैन। यहाँ एउटा चिल्ला छ, अर्को उता चेस खेल्नु गइसकेको छ है फेरि।
त्यो मान्छे चाहिँ छिर्को
हो चेस हेर्नु गएको क्या त्यहाँनिर ऊ यस्तो हुन्छ। हो ट्राफिकमा फेरि उयसमा फिरौतीमा दाम कमाउने फिरौतीमा
ओ हिरो कता जाने कति अनि बस्दै के हुँदैन त, बसबाट जाने कि जाम नजाने भने के भने बेतातिर
बेताना त फुल आमामा लास्टै प्याक छ यार। बेताना नछिरौँ जाउँ क्या। हामी धरान जाँदै फिक्स भयो है, धरान जाँदै फिक्स भयो है होइन।
जाने जाने।
लु जाउँ, भरे भयो भने म्यानेज गर। एकछिन हौ आउँदैछ हौ। फाइनली धरान जाने प्लान भयो होइन। भ्यू पोइन्ट
के त अब कहाँ लान्छ नि कराले
हामी घरदेखि धरान हिँडिसक्यो। धरान जाने प्लान भएर चार सिकको प्लान भयो, धरान जाँदैछु। कहाँ जाने तर त्यो पनि थाहा छैन ठाउँ पनि है। ठाउँ थाहा छ कहाँ जाने?
थाहा छैन।
चिलमा हो,
के जान तिनीहरूले त्यो म पैसा छैन।
पैसा छ होइन, छप्प छ धनीहरू, बर्थडे बोयकोसँग पैसा तान्छ, हामीलाई बाल छैन। अब उतै भेटेर अब भिडियो खोल्छु होइन, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला। खोर्सानी आइपुग्यो है, खोर्सानी।
भान्सालाई
जुनोसँगको पैसाको अड्केको ठाउँ यही हो क्या, जुनोसँगको पैसा अड्केको ठाउँ चाहिँ यहाँ हो क्या। अस्ति
कसरी अड्केको?
ए ब्याङ्कमा ए
के पैसा ननिस्केर यता र उता
योसँग टुक्रियो फोन त के तँलाई अनलाइन त हौ?
यता र उता खोज्दाखेरि क्या।
ल के गाडी भेटिन्छ, के भेटिन्छ यहाँ त?
खोइ ऊ यहाँ अगाडि।
छैन हौ, के
आफ्टर 6 इयर्स सिक्स होला, 5 कि 6 इयर्स पछि म यो बाटो हिँड्दैछु क्या खोर्सानीको। यति धेरै भनौँ न यो स्कुलमा।
उ त्यो के भन्छ हौ, नोस्टाल्जिया हिट भयो होला तँलाई त, नोस्टाल्जिया।
ओभर यहाँनिर हाम्रो सरको बुक पसल अहिले कसले गर्छ त थाहा छैन होइन।
अबे यहाँ
यहाँनिरको सरले मलाई बोधिहालेको म यस्तोसम्म अझै पनि याद आउँछ, हाँस उठ्छ क्या त्यो कुरोले।
क्या यहाँ हानेको, कहाँ हानेको? स्कुलमा, ए स्कुलमा त हानिहाल्छ नि।
स्कुलमा
चाकै चाकमा होमवर्क त अनि हामी त होमवर्क त हामी पनि गर्ने, सर आउनुभन्दा अगाडि हुन्छ नि, अलिकति ब्रेक हुन्छ नि, ब्रेक मतलब के हो?
होमवर्क गराएको थिइनँ क्या, होमवर्क गराइदिइनँ क्या। आयो हाम्रो त कस्तो हुन्छ नि, कपी सब फुल्ली चेक गर्थ्यो नि त। अनि यहाँ 2 घन्टा पढाउने, 2 घन्टामा यहाँ गएर कपी पनि चेक हुने, उयस पनि बोधी पनि हान्नु भ्याइदिने क्या।
पछि पनि
कस्तो हो त होला, 2 घन्टामा कपी पनि चेक हुने, बोधी पनि खाइदिने, पढाइदिने पनि क्या।
खतरा रहेछ नि सर त नि। कत्रो भ्याइदिएको 2 घन्टा।
होइन हाम्रो सब्जेक्ट चारवटा सब्जेक्ट पढाउने, 2-2 घन्टाको हुने।
+2 हो के?
होइन 8, 9, 10मै पहिलेदेखि त्यस्तो क्या भनौँ न।
ए
स्कुलमा पनि त्यसै नै पढाउँछ होइन, कलेजमा चाहिँ अर्कै सिस्टम हुन्छ।
ए
दुईजना चाहिँ आउँदैछ फेरि, हामी दुईजना दाजुभाइ चाहिँ आफ्नै पारामा अगाडि सुई सुई जाँदैछौँ क्या। अस्ति बाइक के पो स्कुटी एक्सिडेन्ट उयो पर भएको, कस्तो डेडली क्या फेरि।
के कोही मर?
बुढाबुढीले कुदाएको हौ
ए बुढाबुढीले बाइक भेटेपछि त्यसै त गर्छ नि।
स्कुटीको त्यो अगाडिको हुन्छ नि, झाराम जुलुम सब गइदिएको क्या।
अनि बुढाबुढीले भेटेपछि त्यस्तै हो।
हाम्रो स्कुल आइपुग्यो गाइज।
बुढाबुढीले स्कुटी भेट्ने बित्तिकै आफूले आफूलाई राइडर सम्झिहाल्छ।
यो चाहिँ हाम्रो स्कुलको यो होइन, यसको पछाडिको।
यही हो।
अब बाटो देखाउँछु म।
ल हिँडौँ न।
सिनमा हेर्दै जाउँ। हाम्रो साथीको दोकान फेरि यता चाहिँ साइडमा। आज कता कता छुट्टी नै हुन्छ प्रायः जस्तो। ए हाम्रो स्कुल
हेर्नु बाहिरबाट हेर्नु पनि छैन।
हेरेन, स्कुल देख्यो, स्कुल देख्यो, भान्जा पढेको स्कुल नै फेरि। जाउँ न हौ, सिसी क्यामेराले हेरिरहेको छ यार के फेरि।
मेरो 1 करोडको घर छ, 3 करोडको गाडी छ, 3 करोडको नोकर आएको छु भन्नु नि त नि।
ए त्यो फेरि के दियो नि,
ठिकाना मेरै नोकर
80 लौडेको सुचेको,
80 लाख 80 लाख का जुत्ते इसमें तेरा घर आ जाएंगे,
80 90को सुचो अरे क्या फेरि। ल
इसमें तेरा घर आ जाएंगे भन्छ नि एउटाले।
त्यो एउटा गेट हो होइन, उता पछाडि सायद एउटा गेट छ, यहाँनिर एउटा गेट छ क्या। हो एउटा गेट चाहिँ यो हो क्या।
80 लाख का जुत्ते
यत्रो ठुलो छ नि माको छ। यो बनाउनु चाहिँ बनायो हाम्रो अर्जुन सरले। उयो हेर्नु न दोकान। अब हामी दिदीकोमा जाँदैछौँ, केटाहरू गएको छैन। मेरो केटाहरू फर्स्ट टाइम जाँदैछ मेरो दिदीको दोकान।
तेरो केटाहरू अरे।
मेरो केटाहरू, मेरो भाइहरू, मेरो दाईहरू, मेरो छोराहरू, मेरो बाउहरू, मेरो सब हो क्या सब। सानो केटाहरू फेरि केटीमाथि सानो नजाउँ होइन, केटाहरूलाई लाग्ने सानो जति सब हो क्या मेरो केटाहरू। अब जिक्रियो नि फेरि। यहाँनिर नहुने ठाउँ पनि छ माथि खोला।
माउन्ट
दामी छ, तर कस्तो हुन्छ नि पानी चाहिँ फोहोर देखिन्छ होइन, तर त्यो कुवाको भनौँ न त्यो रातो डाँडा माथि गएको छैन, त्यस्तै खालको पानी हुन्छ क्या। रमाइलो, तर नहुने चाहिँ अब्बर मजा छ, गहिरो पनि हुन्छ। अह कति नह्यो त्यहाँनिर खोर्सानीदेखि आएँ है। हाम्रो दिदी यहाँ बसिरहेछ। नमस्ते दिदी, ह्याप्पी न्यु इयर दिदी। ल पैसा, तपाईँ पैसा नमाग्नु क्या, त्यो पैसा गएर सुतिने हो।
म भान्सा खाजा ए भान्सा खाजा खाऊ न, यसलाई लाज नलागेको हेर्दै खाजा खाऊ
जब तिम्रो नाममा खर्च हुन्छ नि त बुझ्दैन।
त्यो त थाहा छ नि त, भरे झिकेर दिन्छु नि पुगेन भने म तपाईँको पैसा त दिन्छु, त्यही खर्च हुन्छ तपाईँको पैसा, मलाई थाहा
भनेर।
होइन यार, यो के तैँले यो?
छैन। ए एकजना फेरि चिलमा, हामी चाहिँ फेरि सेपमा दिदीको होटलमा के
ओ दिदी खोइ चाउमिन बनाउँदै चाउमिन भन्न भन्दैन मान्छेलाई।
भन्नु नि भनेको त नि मैले, कालो पो आउँदो रहेछ।
सुका सुइया मात्रै खाएको रे दिदी।
हामी चाहिँ फेरि दिदीकोमा
चाउमिन बनाउँदै खाऊ,
हाफ कि फुल, हाफ कि फुल।
फेरि उठ्दैन त म त फुल खान्छु।
हामी चाहिँ फेरि के भन्छ दिदीकोमा आइकन खोर्सानीमा धेरै दिनपछि आइकन म चाहिँ बसेको। अनि केटाहरू चाहिँ नयाँ यहाँनिर नखाने हौ म त।
चार ठाउँ भेट्ने बनाउनु न। तिमीलाई ठाउँ मात्र खाने खाऊ।
म खान्छु।
आम्मा
भाइ खाने कि नखाने भनेको कति खाने भनेर सोध्छु त्यस्तो
दुई ठाउँ बनाइदिन्छ ल।
यहाँनिर चाहिँ चिल भयो। फेरि हामी चाउमिन खाने भन्दैछ केटाहरू, म चाहिँ नखाने, भर्खर भात खाएको।
हजुर
दुई ठाउँ हाफ हाफ होइन,
होइन होइन, एक ठाउँ सुकुटी बनाउनु, एक ठाउँ भेज बनाउनु।
सुकुटी छ नर्मल बनाइदिनु न त दुई ठाउँ।
के छ?
के के छ त भन्नु त ल आइटममा?
अन्डा हुन्छ।
आइटममा के के छ भन्नु त?
जानु न, त्यही गएर सोध्नु न, त्यही गएर भन्नु न।
नर्समा
अनि हामी चाहिँ केराबारी घुम्न जाने प्लान गरेको थियौँ, अब प्लान भयो भनौँ न। अघि गाडीमा चढ्दा चढ्दै छिटो है मामा, जाने बेला हुन्छ नि फेरि।
ओइ जाने बेला भइसक्यो, छिटो भने
अनि बस्दा बस्दै के खोइ
पोर्क खाने खाँदैन कि धरान जाने कि म बाउन धरान इटरीमा बिचमा भेट हुने। धरान जाउँ
मलाई त केही थाहा छैन कहाँ जाने कहाँ जाने, अहिले पनि राम्ररी डिसिजन लिएकै छैन क्या केटाहरूले। आमा
टिप दिएको थियो मलाई,
त्यतिखेर भन्दै थियो नजानु कतै घुम्न, मसँग भन्दै थियो।
अँ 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 होइन मसँग जाउँ धरान जाउँ
यस्तो यस्तो
हामी बुझ्दैछु होइन।
कतै।
ओ आशिष सर, हेलमेट चाहिएको छ भने छ नि फेरि हामीसँग।
यो चाहिँ यसले त पर्सतिर
होइन हौ, तपाईँको हेलमेट छैन, त्यही लिएर दिउँ न, भइहाल्यो त।
यसले पर्समा बोकेर हिँड्छ नि यो त फेरि।
कस्तो बसमा बोकेर हिँड्छ भन्छ यार, म मान्छे खतरनाकै फेरि।
पर्स बोक्नु छोडिस्?
मेरो पर्सै कहाँ हरायो हरायो साँच्ची, म बस खोजेको खोजेको छु, भेटेको छुइनँ कहाँ। आमामा अहिलेसम्म भेटेको छैन, क्या साइको बनाइदिइरहेको छ। अनि धरान जाने कि भेलेटा जाने अझै पनि कन्फ्युजन छ कि केराबारी जाने, केराबारी जाने भनिहाल्छ।
के कमी? अब त धरानै जाने हो,
तैँले कोही कोही चाहिँ इटरे जाने अनि धरान जाने अनि त्यहाँदेखि त्यता जाने भन्दैछ फेरि, भ्याउँदैन होला त्यत्रो त।
धरानै जाने हो अब।
घर जाने त म यिनीहरूलाई बोलाउँछु।
बोला नि त,
अन्त बोलाउँ हो,
बोल घर जाने भन नि त ल।
जाउँ।
अनि त्यतै जाने, हेरिराख्नु के हुँदैछ।
घर होटलमा राख्नुपर्छ भने त्यहाँ एकचोटि भनिदिनु न।
अब रमाइलो तै हो। आज नयाँ वर्षको दिन, ह्याप्पी न्यु इयर सबैजनालाई।
उसले तँलाई जस्तो हामीलाई राख्नु भयो नि त।
रमाइलो गर्नु तपाईँहरू पनि धेरै नखानु, हामी चाहिँ खाँदैनौँ, हामी चाहिँ घुम्छौँ मात्र, घर आएर राति मात्र खाने हामी चाहिँ फेरि होइन, राति सेपमा खाने हो नि हामी होइन।
एकछिन
यो मान्छेले टिकटक बनाएको थियो भने गाइज सब भिनाटै फेरि ठाउँको ठाउँ।
हुन्छ।
हामी त
केही न केही त सिको भन्ने भयो नि त डल्लीबाट पनि।
यस्तो दामी टिकटक बनाउँछ नि, यस्तो दामी, आमामा 10 दिन भात रुच्दैन फेरि, त्यस्तो दामी टिकटक बनाइदिन्छ।
मेरो लागि राम्रो भइहाल्छ अरू त्यो
चिक्स भेट्नु जाने अरे हामीलाई छोडेर, यो मान्छेलाई खेदाइहालौँ ल, खेदाइहालौँ क्या
के त हेर्नु? अरे हामीले अरे खाइदिनु जति गर्छ उसको चिक्स यार।
अन्त यार।
कस्तो मनबाट खाएको भए त
फिक्स क्या यो मान्छेले क्या मनमनी चाहिँ के प्लानिङ गर्दैछ भने ठ्याक्क आज न्यु इयरको दिन होइन, नयाँ वर्षको दिन रमाइलो गर्नुपर्छ, झाडीतिर गएर सोचिआयो होला क्या। अनि त्यही कारणले हामीलाई भगाउनु खोजेको हो क्या अघि चाहिँ।
हामीलाई यो आइडिया हो यसको, यो अघिदेखि रिसा जस्तो गर्दै घरमा।
बिहानै भगाइदिन्थेँ म त
त्यस्तै त्यस्तै रिसाएको जस्तो गर्दै थियो कि थिएन भन्नु त ल।
हो हो, अघि घर लिन जाँदा पनि यो आधी घन्टा निस्केन घरबाट।
गलेर खाँदा भइरहेको
त्यही जस्तो कारण लाग्दैछ क्या।
आधी घन्टा निस्केन।
म यहीँ बोलाएर
सुन्नु न, एक महिना अगाडि काम हुन्छ अरे होइन, एक महिना सिद्धेपछि त्यहाँदेखि मात्र बिहे हुन्छ अरे क्या फेरि यस्तो बेला चाहिँ।
यहीँ बोलाउनु। अँ
पर्कमा खाँदैछु नि होइन,
म खाँदिनँ।
पर्क खाँदिनँ, दुई प्लेटमै खाँदिनँ।
अँ म बाहुनको छोरा
को चाहिँ बाउको छोरा अरे यता हेर्नु त।
म शुद्ध बाहुन हो। त्यस्तो त्यस्तो त्यो कुखुरा त्यो वस्तुहरू हामी खाँदैनौँ।
पहिला पहिला सुँगुर भनेपछि बाहुन भएको थियो, अहिले सुँगुर बाहुन भनेपछि सुँगुर भएको छ क्या।
बाहुन भनेपछि सुँगुर भाग्छ,
हातले नचुने च्वाप लाउने, क्वाप लाउने अरे,
हातले त छुँदै नछुने, डाइरेक्ट मुखमा होइन, खोज्छ डाइरेक्ट मुखमा।
चवाक चवाक चवाक। रमाइलो चाहिँ रमाइलो हुन्छ सायद होइन।
के त रमाइलो, केही हुनुपर्छ, रमाइलो हुनुपर्छ, रमाइलो हुनुपर्छ।
हो घन्टा यहाँ मेरो चार्ज लाउन राखे। बाई दिदी,
बाई बाई दिदी।
धरान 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 धरान।
हामी कहाँ जाँदैछु अब? ओ यता हो धरान, यता हो, यता हो। लिएर यो मान्छेले मेरो भिडियोमा कपिराइट लाउने रहेछ, त्यो मलाई थाहा भयो। र हामी यताबाट हिँड्नु।
विनोद सर यताबाट जाउँला हामी चाहिँ, जहाँ गए पनि त्यही जाने हो क्या, मलाई त्यो बाटो हिँड्नु मन छैन क्या। आइया मा कसम ठुलो मान्छे भयो अर्क्यो। बाहिर जाने अब हामी।
यतिकै होइन। अरू के भन्नु, बर्थडे बोय ह्यान्डसम म्यान।
हाम्रो बर्थडे बोयले यहाँ साह्रै हामीलाई धोका दियो, यो बर्थडे बोयले साह्रै धोका दियो। यहाँ एउटा चाहिँ
म आँखा खोजिदिन्छु तेरो, म
जङ्गल आउँदैछ।
भएर बस्छु क्या तैँले।
यो मान्छे बसेको हेर्दा हुन्छ यहाँ, मान्छे बसेको यो बसेको फेरि हामी चाहिँ चिलमा बसिरहेको छौँ।
लम्बा
खुट्टा यस्तो खुम्चाइकन कि फेरि आम्मा, खुट्टा धेरै लामो भयो भने यस्तरी राख्नुपर्छ।
के भन्छ क्या, कस्तो ठ्याङ्ग बसेको मलाई टाउको दुख्छ क्या, लम्बा तन्न हुँदाखेरि अब टाउको कहिले दुख्दैन मेरो।
यता चाहिँ भ्यू है फेरि, आमा केराबारीको भ्यू है भनिन्छ बबाल।
केराबारी नै हो त्यो, केराबारी।
अन्त केराबारी भ्यू भन्दैछु त, केराबारी भ्यू बब्बाल छ।
केराबारी केराबारीमा त मकै बारी होला।
हामी मान्छे पनि बब्बाल हो नि, कहाँ जाने ठाउँ अघिसम्म डिसाइडै भएको थिएन नि फेरि। हामी पनि बब्बाल युनिक मान्छे हो, हामीलाई ठाउँै नथाहा भइकन हिँडिदिइरहेको छौँ। यस्तो राम्रो छ नि आमा। नेपाली स्कुल होला सायद, स्कुल या के हो? अमिचुनी 7 कि 8 हो। ओ विनोद सर त्यो 7 कि 8 हो, हेर्नु त यता।
अरे चस्मा लाएर हेर्छु खोइ।
घुम्टु न घुम्टु, त्यो 7 कि 8 हो।
अरे अरे कहाँ?
ऊ पर हौ मोरङ लेखेको छ नि।
ए त्यो मोरङ 8 हो त्यो।
केराबारी 7 7 हो, 7 कि 8?
तेरो पनि 8 8 8 8। तेरो पनि आँखा त
8 8 भन्दै थिएँ। नेपाली फेरि म मजाले स्पष्ट बुझ्ने मान्छे हो कि फेरि।
नेपाली नबुझेको तैँले।
त्यही कारणले पो त।
म त चस्मा बिना देख्दिनँ।
यहाँ चाहिँ फेरि कता गयो देखिँदैन क्या हौ, मैला देखिँदैन यार। एउटा चिज देखाउन चाहन्थेँ त्यो देखेन, नत्र म बिल्ला हान्थेँ क्या यहाँ। एकजनाको यस्तो बिल्ला हान्थेँ सोचिआएको थिएँ, देखिएन क्या। यो क्यामेराले के भन्छ ब्राइटनेस ज्यादा खायो जस्तो भयो।
ठाउँ त मस्त छ यार।
यहाँनिर फेरि त्यस्तो हुन्छ। आलु लेलो आलु लेलो।
काम ढालेलो।
हामी दुई चाहिँ मजा गर्दै जाँदैछौँ फेरि है। तर हामीले यसरी नै मजा गर्दै जानुहुन्छ होला होइन, साथीभाइहरू भएको भए त, एक्लै भएको भए त के मजा गर्नु, रमाइलो नै हुँदैन। साथीभाइ भएको रमाइलो हो। आज रमाइलो गर्ने हो हामी पनि, तपाईँहरू पनि गर्नु। तपाईँहरूको रमाइलो कस्तो भयो भन्नु। मकै बारी नै बारी गौमाता। अब अलिक अगाडि पुगेर यहाँ आन्टीहरू उत्रिने भएछ। हामी हल्का अगाडि गएर अनि त्यहाँदेखि भिडियो बनाउँछौँ होला सायद। तबसम्म यत्तिकै बसौँ होइन, चिलमा। भरे भोलितिर भिडियो अपलोड गर्छु सायद। Let's see. ए हेरौँ गाउँहरू कस्तो राम्रो गाउँहरू छ। पानी ट्याङ्की, केराबारीको पानी ट्याङ्की होला होइन यो चाहिँ, केराबारी पानी ट्याङ्की। पानी ट्याङ्की चाहिँ जहिले किन माथि बनाउँछ, तल बनाउनु छोडेर?
प्रेसर माथिबाट त्यो हुन्छ होला भनेर हो नि त।
अनि तलदेखि पनि माथि नै प्रेसर फाल्ने, माथिदेखि पनि तलै प्रेसर फाल्ने, कस्तो हो सिस्टम चाहिँ?
होइन होइन, त्यस्तो हुँदैन। पानी तैँले हेरेको सानो सानो एक्सपिरियन्स तैँले माथि दुलो पार तल दुलो पार्दा नि तलबाट अलिक धेरै प्रेसर हान्छ क्या।
ओ ओ त्यो त हो कि। यहाँनिर लिची रहेछ, चोर्न आउनुपर्छ क्या हो चौथीको दिन।
अँ बेलबारीदेखि यहाँ आउने भाडा त भाइ लिची यति यति पाउँछस् घरमै।
फेरि लिची लभर हो नि म, म्याङ्गो र लिची लभर फेरि अब्बल।
तेरो घरबाट त्यो फलेको थियो नि, त्यो लानु पऱ्यो एउटा पाकेर, दुई तिनवटा लान्छु म।
के पो सरिफा,
अँ होला,
सरिफा भन्यो होला।
अँ त्यो पाकिरहेर लान्छु नि।
मलाई धेरै होइन कि खानेकुरामा म्याङ्गो, आँप अनि लिची, सरिफा, यो के भन्छ नाम आएन, नरिवल, अनि त्यो स्टार फ्रुट के खोइ के भन्छ नि, तरो तरो गुलियो गुलियो अमिलो अमिलो टाइपको हुँदैन,
अँ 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 मेरो अँ नरिवल
थाहा छैन मलाई।
त्यो स्टार स्टार टाइपको हुन्छ क्या। कस्तो हुन्छ भने त्यसको कलर येल्लो कलरको हुन्छ क्या, गोल्डन येल्लो त्यस्तै टाइपको हुन्छ।
पक्कै
यस्तो मिठो लाग्छ नि खोइ थाहा छैन के भन्छ, मैले नाम जानिनँ त्यसको।
के चाहिँ भन्छ होइन?
इङ्ग्लिसमा चाहिँ स्टार फ्रुट भन्छ होइन, अरूमा चाहिँ के भन्छ त्यो मलाई थाहा छैन।
कुनै रातो, कुनै हरियो, कुनै पहेँलो हुन्छ होइन? के कुन भनेको?
पाक्दाखेरि चाहिँ येल्लो येल्लो हुन्छ क्या, गोल्डन येल्लो हुन्छ क्या।
ए त्यो थाहा छैन मलाई।
त्यसमा चढ्दैन, यस्तो मिठो लाग्छ नि।
होइन, आज गाडीमा बसेको सबै यङ यङ मात्रै पऱ्यो, धेरै जसो रिजर्भको हो कि नानी?
हजुर हामी बेलबारी।
हो, कहाँबाट? बेलबारीबाट।
हजुर अनि त्यति चाहिँ ओभर मिठो लाग्छ क्या।
सबै यङ यङ मात्रै यो रिजर्भ भाडाको गाडी त होइन आज त।
होइन रिजर्भ भाडाकै गाडी हो, यङहरू चाहिँ ज्यादा भएको हो। आज धरान घुम्नु जाने भन्यो, त्यही कारणले यसो रमाइलो।
धरान घुम्न जाने? ए धरान जान्छ केराबारी।
धरान ए के पो कहाँ पो? कहिले काहीँ मिस्टेक हुन्छ हामीबाट पनि, मान्छेबाटै मिस्टेक हुन्छ, सिक्नुपर्छ। यतातिर घर बनाएर बस्यो भने कस्तो दामी हुन्छ होला है शीतल।
यहाँबाट नदिए माथि माथि यो केराबारी हाइट छ नि,
अन्त यता कता केराबारी कता होइन के भन्छ, मैले सुनेको क्या त्यो अलिक शीतल होइन चिसो ठाउँ छ अरे क्या, सस्तो पनि छ अरे जग्गा होइन।
गर्मीदेखि हामी नि जमालबाट निस्केर आधी तरीदेखि केराबारी हो। त्यही केराबारीको हिउँ पर्ने ठाउँ पनि छ माथि, हिउँ पर्छ केराबारी।
हो र हिउँ पनि पर्छ।
केराबारी लास्ट माथि केराबारी जेफाले टावरमा जानु त सबै बुरुरु सेतै हिउँै हिउँ।
केराबारीमा पनि हिउँ पर्छ अरे भन्ने कुरा मैले फर्स्ट टाइम सुनेको यो।
केराबारी माथि यसको बोर्डर छ नि माथि, केराबारी र धनकुटा र केराबारीको बोर्डर।
सुनेको थिएँ। ए अँ
अनि यो बोर्डरसम्मै जान्छ नि त केराबारी गाउँपालिका, माथि लास्ट डाँडासम्मै जान्छ।
हो र
जेफाले टावर त विशाल टावर छ नि त माथि,
कुन ठाउँ आइपुग्यौँ हौ हामी?
धनकुटा जिल्लाको सिमानासम्म जान्छ।
ए अँ
बब्बाल ठाउँ रहेछ त्यहाँनिर चाहिँ। के हो खेलाउने ठाउँ हो कि के हो? मन्दिर जस्तो छ।
पार्क होला नि, पार्क होला नि।
पार्क हो।
केटाकेटी खेल्ने ठाउँ।
हामी आइपुग्यौँ होइन।
के वापस केराबारी आयो नि त हामी त।
हजुर,
ए उताबाट घुमेर यतै ल्यायो त भनेको नि।
यतै ल्यायो, त्यही रोड अघि आएकै रोड आइयो त। आफै घुमाउँछ क्या यहाँ, तल जमालबाट यता गाउँ घुमाउँछ, गाउँबाट फेरि अब यही रोडमा निकाल्छ।
Welcome to Kerabari. हामी केराबारी आइपुग्यो गाइज। पानमा चाहिँ केराबारीदेखि अझै उता होइन?
परै धरानको छेउ, धरानको 16 नम्बर वार्ड हो नि त पानमारा।
ए हो, धरानै पो पर्छ, मलाई थाहा नै थिएन।
मोरङको सबभन्दा ठुलो गाउँपालिका केराबारी हो।
हो
मोरङ जिल्लाको
यो मिलमा बसेको थियौँ हामी त्यो म्यादी बस्दाखेरि। यही मिलमा।
यहाँनिर चाहिँ पूजा हुँदैछ। आम्बो उयस खेल्नु पनि रहेछ यो, के भन्छ लट्ठीको,
ए मिल होइन त, यो त वनको त्यो पो त वन अफिस हो, वन अफिस यहाँ चाहिँ बसेको हामी म्यादीको त्यो
हामीलाई केही थाहा छैन। पानमारा चाहिँ गाइज स्पेसली म जन्मेको ठाउँ है, फेरि म जन्मेको ठाउँ सानोमा जन्मेको, तर कहाँ जन्मेको मलाई केही थाहा छैन क्या ठाउँ चाहिँ।
तँलाई भनिरहेको हो। त्यो त
पानमारा चाहिँ पानमारा भन्ने कुरा थाहा छ, तर कुन ठाउँमा कहाँ नि कुन गाउँ
आमालाई कहाँ उत्रिनुपर्छ?
यो होटल छ, त्यो टावर छैन।
के भ्यू पोइन्ट भनेर कहाँनिरले यो मान्छेहरूले।
2-3 घन्टा दिन भयो धरान जानुपर्छ आज।
सर अब धरानै जाने हामी धरानै जाने, हामी दाजुभाइ धरान जाने। आहा सर लु जाउँ धरान।
के गर्नु मन परेको केटी जेठानी पऱ्यो भने जस्तै आफ्नो बहिनी परेछ, एउटै थरको परेछ क्या।
के भयो?
म गइकन चाहिँ लाइन हान्नु मिल्दो रहेछ क्या हो
म्यास्तोले यस्तो गिदी लाग्यो कि बोल्न पनि कस्तो लाग्यो।
यो मान्छे। आशिष सर, ओ विदम सर, यो मान्छे बोलेको देखेर यस्तो हाँसिनु लास्टमा साइनो लाग्दै अरे हौ, साइनो लाग्यो अरे हौ। के गर्नु, हामी खुसी होइन, हामी खुसी।
हामी खुसी, हामी खुसी,
We are happy.
हामी फेरि पुल तर्न जाँदैछौँ। पुल तरेर मात्र गाडी भेटिन्छ भन्छ, यहाँनिर गाडी छ तर गाडीलाई सोध्नुपर्छ।
ए दाइको पछि पछि जाउँ न दाइले धरान जान्छु भन्दै थियो।
कति राम्रो हो
अरे
छाता हुने हौ, छाता हुने, छाता हुने क्या, छाता हुने कस्तो साइको खुवाइदिएको फेरि क्या तपाईँले।
कसले यहाँ खाना खाएको हामीले? ए मक्का खाएको।
हामी त जाँदैछौँ
अर्को कहाँ चाहिँ खाना खाने त? के चाहिँ गर्नु नयाँ तर नानी
गर्मी भएर।
त्यत्रो बोलाएको त कहाँ टेम्पोमा त महँगो लिन्छ नि।
अन्त हामी हिँड्दैछौँ या यताको कताको कता।
यहाँ पोया तिर्ने मान्छे पछाडि पछाडि आउँदैछ।
त्यस्तोमा जाने होइन नि, यहाँबाट 100 रुपियाँको गोटा लिएर जान्छ।
100 रुपियाँको यहाँबाट पनि 200 गयो हाम्रो। खोला खोला
बर्थडे बोयलाई लुट्नु परेन दाइ, कस्तो यार, हामी पनि अलिक जोगाउनु परेन होइन आफ्नो पैसा। हामी त रिस्किट होइन, हामीलाई त पैसा जोगाउनु पर्ने छ होइन। भरे धरान जाने त भन्यो लास्टमा, ए यो बाटो म आएको छु। धरानको पुलै फेरि यो के भन्छ केराबारीको पुल, मलाई यो बाटो अब्बर दामी लाग्छ ट्रिपको लागि होइन दाइ? राम्रो छ नि यो बाटो होइन, ठाउँ राम्रो छ, हावापानी।
मजा त हुन्छ है के गर्ने हामी
अँ तर साँच्ची भनेको मलाई खास गरी के चिजले यहाँनिर चाहिँ इम्प्रेस पारेको भन्यो नि फर्स्ट टाइम आउँदाखेरि यो अब यो रोडहरू त्यो जङ्गलको छैन, त्यो कर्नरिङ छ अलिक होइन, कर्नरहरू छ नि त, त्योहरू दामी लागेको।
केले
अनि त्यसमाथि यहाँदेखि अब यो जुन उयो छ नि अब्बर क्या गाडी यस्तो उडाउनु मन छ नि।
गाडी त्यस्तै लाग्ने हो त नि के हुन्छ त नि।
मैले भन्नु खोजेको मेरो बुलेट बाइक कुदाउनु मन छ त्यसरी चाहिँ भन्नु खोजेको क्या।
ए
कहाँ त्यस्तो कुदाइन्छ, यस्तो कुदाउनु थाल्यो भने त आमा डराइ डराइ हिँड्नुपर्छ नि। साइकलमा के को डर, मरिन्छ कि बाँचिन्छ।
ए त्यो बुलेट बाइक भनेको
अँ मेरो बुलेट बाइक त्यही त हो नि, तर म डट बाइक किन्छु क्या। त्यो भने चाहिँ फेरि माउन्टेन बाइक नि फेरि डट बाइक है। हाम्रो फेरि भाषा बुझिँदैन, फेरि मान्छे कन्फ्युजन हुन्छ।
तिर्दै भन्छ पैसा तिर्न है जिन्दगीमा कहिलेकाहीँ।
कति हो दाइ?
20 रुपियाँ, ए 20 रुपियाँ त रहेछ।
20 रुपियाँ दिनु।
साले
धनी भएर
गोजीमा मेरो 20 रुपियाँ
खोलाउ न।
ऊ त्यो कोक के भयो?
तिर्खा मेटियो गाइस। पानी धेरै खानु हुँदैन, मूत्र विसर्जन लागेर फेरि चेप्यो भने गाह्रो हुन्छ। ल कोक भनेर फ्रुटी किनिदियो हो। आयो यो मान्छे लास्टै साइको रहेछ।
अब खाइहाल्यो।
कोक भनेर फ्रुटी किन्यो यो मान्छेले। के अङ्कलले कन्फ्युजनमा दिएको फ्रुटी भने चाहिँ कोक हो।
होइन मैले
ए अन्त मैले जिस्काएको यो मान्छेलाई।
फ्रुटी खाऊ। अनि छाता हेरेको त्यो ओडे केटा जिस्काएको त केटी त बसमा आइदिएर रहेछ त नि।
फ्रुटी खाऊ जिन्दगी बनाऊ हो र।
म अलिक छकाउ
हामी मान्छे हेर्छौँ हो नि त, तर
यस्तो कता हेर्दा चाहिँ आइपुग्छ
आमासँग छ कि त्यही कारणले ल्याङल्याङ हिँड्नु साह्रो हुन्छ। त्यहीँ साइडमा बसिहाल्छ त्यही कारणले।
के अब त्यो त मलाई के लाग्छ त्यसले।
कति अरे?
110
कति धेरै सस्तो त हौ
100 कति दिन्छ? 100 100 झिक न केटा हो।
मेरो केटा म त यहाँबाट घर फर्किन्छु है।
अहिले
त्यस्तो। 100 त्यो 110 चाहिँ नझुन्डाउनु न, 10 रुपियाँ के झुन्डाएको यार।
त्यो त अहिले नि यसो त्यो त
साउलाई सोध्नु, साउले फ्रीमा लगायो भने त मलाई के मतलब,
कता छ साउ?
ए फ्रीमा लगायो भने त जाने नि,
साउलाई लुटौँ न त त्यसो भने होइन दाइ।
जाति मलाई के त।
जाति नि, हामीलाई पनि जाति नि।
हामी झन् फ्रीमा, हाम्रो झन् हाम्रो दाइहरूले फ्रीमा लान्छ भनेर यस्तो दामी बनेर आएको झन् आज न।
आज नयाँ वर्षको होइन। कहाँ रहेछ भाइ? हजुर कति रहेछ हेर्नु त?
तपाईँहरू कतिजना?
डाटा पो छैन हौ।
चारजना।
चारजना
म हस्पिटल खोलिदिउँ एकछिनलाई।
त्यो 440 छ।
हुन्छ
सोध्नु साउलाई के भन्छ, साउलाई सोधिदिनु।
तल सोधिदिनु एकचोटि
ल
कहाँ आउनुहोस्, यता आउनु भाइ।
हटस्पट कहाँ भनेर हुन्छ हौ?
जा त्यो जान्छ नि।
ओ को बोल्ने हो? जाउ न
जाउ त कान्छा।
धनी बर्थडेमा कसम बर्थडे बोय हिँड्नु छोडेर।
झोला तिमीले बोकिरहेको। यहाँ हटस्पट कहाँनिर हुन्छ हौ कान्छा?
हस् हस्पिटल ऊ भयो त, पासपोर्ट पनि हेर्दैन। हामी केराबारीको केराबारीमै बसेको छौँ केटाहरू। के भन्छ धरान जाने भनेर के पो खोर्सानीमा आधी घन्टा बस्यो होला, यहाँनिर पनि ए खोर्सानीमा 1 घन्टा बस्यौँ, यहाँनिर अब हिँड्न आँटेको छ आधी घन्टा जति बस्यौँ होला। आमामा त्यहाँ अगाडि गएर हेर्नु त आमा अल्लाराम छ फेरि त्यहाँनिर अल्लाराम राखेको छ क्या फेरि।
केराबारीमा केरा खाँदै बस्नु
आम्मा
हिँड्दा केराबारीमा केरा खुवाउनु पर्दैछ अब कति ढिलो गरेको।
त्यहाँ हेर्नु न अलाराम पनि छ हौ, घडी पनि छ हौ त्यो टाइमर। ऊ अँ खोइ थाहा छैन चल्छ चल्दैन क्या, चल्छ। कस्तो दामी ठाउँमा राखेको रहेछ क्या। सर तपाईँको आँखा कमजोर हो,
म चस्मा लगाइरहेको छु भाइ।
त्यही कारणले आँखा कमजोर भएको हो।
ठिक छ 2 बजिसक्यो देखाइरहेको छ नि त्यहाँ त नि।
2 बजिसक्यो
त्यहाँ नि त्यो
हो। ला जोतको घडी पढेछु त्यसो भने।
एक
अब गाडीमा चढौँ, हिँड्ने बेला भयो, ड्राइभर अब आउँछ।
जाऊ जाऊ गुर्जी जाऊ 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 गुर्जी जाऊ जाऊ।
जाउँ जाउँ जाउँ।
तिमीलाई थाहा थिएन र अनि सोधिरह अनि होइन त भन्छु त अनि।
माया पिरिमा कायले बनायो माया पिरिमा।
यो अर्को साथी यता हेर्दै त
यहाँनिर चाहिँ कलमा आमा ब्ल्याक एन्ड व्हाइट देखाउँदैछ यार कलमा पनि। बल्ल हामी धरान हिँड्यौँ, धरान हिँड्दैछौँ।
ल के भनेको के
अब पुल जाँदैछौँ है हामी, पुल कटेको म
बेलबारीदेखि सिधा माथि उकालो हेर केराबारी
सही सही जाँदैछ, मान्छे बसाउने पऱ्यो।
किन कहाँ जाने?
मलाई यो पुल ओभर बबा लाग्छ यार, यहाँनिर साइकल कुदाउनु मन छ तर साइकल छैन। साइकल किनेपछि म यो ठाउँमा के भन्छ भिडियो बनाउनु चाहिँ आउँछु म।
मजा आउँछ केटो साइकलमा ओह्रालो दोहोऱ्याउनु पर्छ साइकल केटो।
अँ उकालो पनि मजै आउँछ नि फेरि,
अरे दोहोऱ्याउनु पर्छ भाइ, सबैलाई सकिँदैन, यस्तोमा चलाउनै सकिँदैन भाइ।
सक्यो भने फेरि
अरे के तर अब चढ्दैन नि केटो
बाजी खेल्छु हौ, सक्छु।
भाइ। होइन अलिकति चढाउमा छ तर तलदेखि माथिसम्म आउनु सकिँदैन क्या
त्यो चाहिँ हो है।
भाइ। हामी हिँडेको छौँ म चाहिँ यस्तो गाँड लाग्छ नि तुरन्त म बल्ने मान्छे कति लाग्छ दाजु?
अब यता हेर्नु होला खोला। अब
म धरि सक्दिनँ।
मलाई यो बाटो यस्तो ब्युटिफुल लाग्छ।
धरान पुग्न कति लाग्छ होला हामीलाई? 35 मिनट अरे।
35 मिनट।
35 होइन, 35 मिनटको लागि 100 रुपियाँ चार्ज।
मेरो बोली होइन फेरि।
त्यो धोका भयो हामीमाथि, हो कि भन्नु त।
एक घन्टाको 100 रुपियाँ दिन्छु होइन हामीलाई।
अन्त एक घन्टाको 100 रुपियाँ त ठिक थियो क्या, हामीलाई चार्ज दिया त तर पेट्रोलको भाउ पनि बढेको होला, त्यो कारणले गर्दाखेरि होला। हामी त्यस्तो सोचिँदैन नराम्रो।
त्यही माथि 110 रुपियाँ झुन्डेर थियो नि त।
अँ 100मा 10 रुपियाँ झुटाएको थियो, त्यो चाहिँ चित्त बुझेन होइन। जे होस् राम्रो छ नजरा त, जे होस् नजरा चाहिँ राम्रो छ क्या। मान्छेहरू फोटो खिच्दैछ है फेरि पर, आमा भाइरल आमा स्ट्यान्ड समेत ल्याइरहेको छ, टिकटक बनाउने हो। आमा मान्छे नै मान्छे छ है अगाडि चाहिँ फेरि। हेर्नुहोस् टिकटक बनाउँदैछ आमा। मिनौ सर हामी पनि जाउँ टिकटक बनाउनु, जाउँ टिकटक बनाउनु। दामी। गाइस हामी फाइनली धरान आइपुग्यौँ। यहाँनिर चाहिँ पुरा हामी भर्खर धरान आइपुग्यौँ। र यहाँ एकजनाको लप परेर यहाँ बेहाल छ, केटीसँग बोलेको बोलेको छ यत्रो यत्रो स्वरमा। यो
सुन्यौ?
मान्छेलाई बाल पनि छैन।
I love you भनेको।
हामी चाहिँ चिलमा, यहाँ मामा चिलमा, म चिलमा, यहाँ पर दाइ एक्लै चिलमा होइन मामा। अब एकजना हामीलाई आधी बाटोदेखि भेट्छ,
ह्याप्पी बर्थडे पनि भनेन मलाई त फोनमा त्यो लेखेर मात्रै भन्यो।
अनि त्यहाँदेखि हामी कता जाने तबै थाहा हुन्छ। धरान आइपुग्यो जे होस् आफ्टर 7 मन्थ होइन, 7 मन्थ भनेपछि 7 इयर्स पछि, 7 इयर्स पछि कति धेरै चेन्ज भएको रहेछ क्या धरान त आम्मा।
अहिले तिमीलाई विस गरिनँ नयाँ वर्षको धेरै धेरै।
यहाँदेखि फेरि भित्र अन्त माथि हो त, घुमाउँदै घुमाउँदै लान्छ क्या हो। गाइस धरान आइपुग्यौँ हामी, धरान आइपुग्यो, बस स्टेसन धरानको आइपुग्यौँ।
जिब्रो टोकेको सराको क्या हो?
ओ यहाँ छ, यहाँ चाहिँ हाम्रो केटाहरू छ। नजाने नजाने नजाने।
बोल्दिनँ।
7 वर्षपछि होइन धरान आउँदाखेरि पनि क्या त्यो हुन्छ नि, त्यो बसेको फिल जुन सिटी हुन्छ नि, आफू घुमेको ठाउँहरू यस्तो दामी लाग्दो रहेछ नि, साँच्ची भनेको अब्बर खुसी लागिरहेको छ क्या।
नक्सलले हिट गरेको भाइ, नक्सलले हिट गरेको।
अँ त्यो मेम्बर्सहरू ओभर हिट हुँदो रहेछ क्या।
म त ओभर छ नि यहाँनिर हिँडेकोहरू याद आउँछ क्या माको मान्छे नै मान्छे छ, भिरामभिड, गाडी जाने जाँदैछ। हामी चाहिँ हिँडिआएको छौँ दुईजना ऊ लभबटहरू फेरि पछाडि है, बुढाबुढी त्यो चाहिँ हामीले बनाइदिएको है बुढाबुढी फेरि दुईजनालाई चाहिँ एकअर्का बिना सासै आउँदैन अरे दुईजनालाई होइन।
क्रस गर्नु जेब्रा क्रस गर्नु
जेब्रा क्रस हानिदिने हो
जेब्रामै क्रस हान्ने हामी।
उता अन्त होइन, यही बाटो जाउँ न उहाँ माथि, त्यहाँदेखि के भन्छ केटाहरू, यहाँदेखि फेरि त्यहाँदेखि क्रस हान्नु फेरि के
भुटो आउँछ त्यहाँ
कहाँनिर आउँछ त त्यो थाहा छ त?
बस स्ट्यान्डमा आउँछ भनेको, स्टेसनमा आउँछ भनेको
अन्त स्टेसन त कहाँनिर ठ्याक्कै त भन्नु पऱ्यो नि त, हामी पनि यहाँनिर ट्याक्क छु, त्यहाँ ट्याक्क आइज भनेर।
यहाँ देख्छ नि।
अब त्यहाँ जाउँ, त्यहाँ भेटेरै कुरा गर्नुपर्छ। केटा आयो भने खुसी हो, भेट्यो भने हामीले देख्यौँ भने हामीले सरप्राइज तर्साउने हो, तर होइन भेटिन भने हामी तर्सिने हो। ओ के छ के छ यो मान्छेलाई ओइ माको खुट्टा मासु पल्ट्यो, ओइ मासु पल्टाइदियो महाकुरीले। के छ मेरो त सर, हाम्रो हेन्सम सर आइपुग्यो धरानमा।
ओ ठिक छ भाइ, ठिक छ। Yes, I'm in Dharan, guys.
धरानै होइन नि फेरि, यो चाहिँ हाम्रै गाउँको, यहाँनिर भुइँसा कुकुर बनाएर आएको नि फेरि। यो मान्छेले क्या यो लुगा अनि यो कटुस कहिले नछोड्नु छ। सर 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 सुन्नु न, धरानमा स्पेसल स्पेसल ठाउँ लगाउ न, स्पेसल स्पेसल ठाउँ लगाउ न,
100 रुपियाँ छ यार। ल 120 रुपियाँ। यहाँ तिमीहरूलाई लगिहाल्छु नि, किन नलानु?
लगाउ न त लु फ्रीमा,
यहाँ यता घन्टा घर छँदैछ नि।
फ्रीमा हौ। हामी त्यस्तो घन्टा गरेर हिँड्दैन, हामी फ्रीमा घुम्ने मान्छे हो क्या, हामीलाई फ्रीमा घुमाउनु पर्यो।
हो र, त्यहाँ फ्रीमै हुन्छ है।
कहाँ ओसो, कहाँ हो?
कहाँ हो?
ओसो जाने प्लानिङ भयो यो मान्छेले गर्दाखेरि।
कलरमा हुन्छ यिनीहरू।
हजुर कसो हो?
यसलाई कति हो? 550। 550?
550 अरे।
किन महँगो दियो त?
मलाई यो घडी ओप्पो दामी लाग्थ्यो,
यसलाई 350। 350। दुईजना तिनजना मिलेर किन गर्दैन मलाई यो?
मलाई किन्दैन, मलाई यस्तो यो मेटल फेर्नु पाउँछ छैन,
भन्छ कि होइन? तिमीहरूलाई पनि बोला त, बोला बोला मेटलवाला त छ। बोलाइदिएन, बोला त, तिनजना मिलेर किनिदियो आज मलाई।
मेटलबाट छैन हो। त्यो कङ्गालहरूले के भन्ने यार।
भन भन भाइ, अहिले बोला त्यसलाई।
यो यस्तो त्यो सानो सानो नानीहरूले लाउँछ नि त्यस्तो घडी चाहिँ कसरी हो यस्तो खाले?
यही यो किन्न।
हजुर
यो अब भन्नु 550 सुरु भएको, घट्दा घट्दा 100सम्म पुग्छ यो।
550 अरे, 550 होइन, 550 होइन अरे,
घटा न अब 100सम्म पुग्छ, 100 पुगेपछि किन होला
100मा दिन्न अरे।
नकिन्ने?
अह सकिँदैन,
आज एउटा घडी पनि किन्दै
म धनी छुइनँ क्या, म त्यति धेरै धनी छुइनँ क्या किन्नुको लागि। आमा मलाई यो मान्छेले कङ्गाल मात्रै बनाउने सोचेको छ क्या।
त्यो लगाएर 300मा, त्यो घडी 300मा दिन्छ, तिनजना मिलेर 100 100 रुपियाँ निकाल त।
ऊ त्यो डुम्सनमा पर्दो रहेछ।
त्यो पनि छ। ओइ सुन, यहाँ गएछस् 120 छ।
120 छ त।
चारजना मिलेर मलाई एउटा घडी किनिदेऊ, चाहिरहेछ।
किन हो घडी चाहिँ?
चारजना मिलेर किनिदियो एउटा, दाम मिला।
थाहा छैन, टाइम टाइममा दिनुपर्छ अरे क्या।
हो टाइम टाइम बढाउँदै ल ल ल घडी किन्ने, चारजना मिलेर किनिदियो। टाइमिङ बढाउँदैछ अरे अहिले।
त्यही कारणले चेक गर्नुको लागि क्या।
पुरा 70 70 निकाल निकाल किन।
कति मिनटमा होइन,
सेकेन्ड ह्यान्ड किन्न आँटेको हो क्या हो?
होइन होइन,
सुन्नु न, कति मिनटमा होइन झर्छ अरे, कति मिनटमा रन्किन्छ अरे क्या यो मान्छेलाई चाहियो अरे,
अँ किन्दैन त चारजना मिलेर।
उठाउनु पैसा।
कति सेकेन्डमा चार्ज हुन्छ सब चाहियो अरे क्या।
70 रुपियाँले त
गलत नलिनु होला है भन्नु खोज्छ, फोनको चार्जर नि हामीले चाहिँ कुरा गरेको।
70 रुपियाँ त निकाल।
ए मासाला साइको जोतमा भनेको यो मान्छे
कति जुत्ता भनेको?
के किन्नुहुन्छ घरि नकिन्नु,
ओइ म किन्छु। यो त 150मा आउँछ हौ।
कुन चाहिँ ब्याट्री हाल्दैछ हेर्नु त?
550 भन्नुभयो लास्टै भन्नुभयो जस्तो लाग्यो क्या यो त।
कतिमा दिनुहुन्छ?
500 दिनु न भाइ।
आम्मो
यो क्यासियोको ठिकै छ त, यसको ओर्जी त अब 16-17 हजार पर्छ नि।
अन्त सो अनि तपाईँले अब त्यो यो घडी अनुसार भाउ धेरै लाउनु भयो नि त होइन त?
होइन लगाइन,
हेर्दा तपाईँलाई कतिसम्म आउँछ जस्तो लाग्छ तपाईँले भन्नु त आफै।
युवाहरू मिलाएर दिनु नि, विद्यार्थीहरू जस्तो छ।
अन्त
ल 450 दिइहाल्नु ल।
400मा दिन्छ केटा। 350 झिक त 350मा दिन्छ।
देऊ यसरी कलेक्सन गरेर गर्दैछु।
कतिमा?
350।
300?
अँ
नाकसम्म कङ्गाल बनाउने रहेछ यार।
300मा। ल ल ल ल छुँदिनँ।
त्यहाँ छुने होइन है अहिले, फेरि किडनी चोरिदिन्छु नि।
ए
100 रुपियाँ म ज्यादा त दिन्न दाइ। ऊ पर्स छ देखाउनु त कस्तो खालको छ, अलिक ठिक्कको देखाइदिनु ल।
यो मान्छे कोसँग बोल्दैछ अघिदेखि? भागो त्यसलाई पैसा उठाएर लिएको।
आज हाम्रो टाइम मान्छे पर्खिएर र गाडी पर्खेकै सिद्धिने पर्यो।
ओइ के गर्दैछौ हो?
अब यहाँ एकजना सिस्टर आउँदै हुनुहुन्छ र कोही कोहीको अब के भन्छ पियाराहरू। ओ यहाँ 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 गएर हो, ए यहाँ गएर बुझ्दैन नि त्यस्तो त। कोही कोहीको प्याराहरू र हामी चाहिँ त्यो प्याराहरूलाई कोही कोहीको प्याराहरूलाई पर्खिरहेको छौँ यहाँनिर। आमा धरानमा के भन्नु, चिल छ।
यहीँ परतिर।
गर्मीले तर लास्टै हप्प पाकिसकेको छ क्या यहाँनिर चाहिँ ओभर।
कहाँ हो? उहाँ 11 कतापट्टि भन त।
के गर्नु नगर्नु। त्यो मान्छे सफारीमा चढिसक्यो, हामी चाहिँ यहाँ मान्छे खोजेको खोजेको फेरि है।
ए जाँदैन अरे। सफारी जाँदैन अरे? अँ त्यही त भनेको नि मैले।
सफारी जाँदैन त्यो बनाइदियो।
मैले किन भनेको नि अटो जान्छ भनेर।
अब के गर्नु त, त्यही त अब अटोमै लानु पऱ्यो नि त हामीलाई त होइन। तर फेरि हामी अटोमा यत्रो जान्छ, दुईवटा अटो लानुपर्ने होला। साइको खोइ, साइको, ए साइको यहाँनिर रहेछ। म देखेको थिइनँ क्या मा कसम। हो ला धरानमा हरायो क्या हो साइको भइरहेको थियो क्या, फेरि साइको हरायो त खुसी हुन्थ्यो। हामीलाई के को बाल होइन, एउटा मान्छे त कम हुन्थ्यो कमसेकम। यहाँ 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 को हरामी रहेछ यी हरामी हामीलाई
ओसो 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 के ओसो ओसो पार्क माथि श्रमदान नदिएको अर्को सामान हर्केको पार्क भन्नु नि, हर्के पार्क
ओसो हर्क साम्बा 5।
जाउँ न उतापट्टि, जाउँ न उतापट्टि।
कता जानु भने कता नजानु भने।
एउटा होइन,
ओइ बोलाउँदैछ हौ, ओ बोलाउँदैछ हौ, सवारी बोलाउँदैछ हौ, गाडी टेम्पो बोलाउँदैछ। यहाँ
उता बसौँ न त यहाँ।
हाम्रो सिस्टरले टेम्पो बोलाउँदैछ।
होइन होइन
होइन होइन यहाँ भन्दैछ। अब कता जाने फेरि? ओ आशिष राई
मलाई त सुनेको छैन।
तपाईँहरूले सुनेको छैन।
दाम निकाले जस्तो छ यो मान्छेले। हामी त जाने हो अब घुम्न, कहाँ जाने कहाँ नजाने बनाइदिइसक्यो। म त टाउको ओभर घुमिसक्यो तातोले। हामी प्रो राइडर होइन।
दाइ हो प्रो राइडर
अनि के भन्छ, ओसोमा त खुट्टा राख्ने ठाउँै छैन त हौ आज।
हो र।
हो र, त्यसो खुट्टा राखेर आउनु पर्ला। अब
त्यसो भने अब घुसाइ घुसाइ एउटा खुट्टा पनि राख्नु पर्ला दाइ।
अप्पर कि त्यसो अप्पर भिड छ,
के छ आज?
भिड छ।
चिन्डे डाँडा पनि त्यस्तै भइरहेको होला होइन। आमा अरू बेला आएको भए हुन्थेछ है सायद, तर मान्छेको रमाइलो हेर्नु चाहिँ मजा आउँछ आज।
अरे भिडभाडमा त आउँछ, त्यत्रो भिड घुसिगएको छ, हामी पनि घुसौँ के हुन्छ होइन?
अँ त हामी कति 6 जना होइन।
थपिँदा के गर्ने र? त्यो यसो त्यो समुद्रमा एक थोपा थपे जस्तो मात्र हो।
जाँदैछु त बाटै बाटो अर्कै बनाएछ आमामा।
यहाँ छ इन्द्रहरू।
ओ इन्द्रहरू कहाँ छ भन्दै थियो। आमा
अलि टाढा हो, निकै टाढा रहेछ त।
टाढो टाढो हो नि।
अनि हिँड्दै आएको त गाह्रो लाग्ने त, हिँड्दैन गाह्रो हुन्छ जस्तो घाममा।
भरे आउने बेला चाहिँ फेरि मजा हुन्छ हिँड्दै आउनेलाई होइन त।
टाइम हेरेर हुन्छ टाइम भयो भने अब हिँड्दै आउने नत्र जानुपर्छ डाइरेक्ट।
हामी धरानदेखि हाम्रो स्कुलदेखि क्या यतापट्टि हेर्थ्यौँ क्या, त्यहाँ एक ठाउँ कहाँनिर हो राति नि होइन, त्यो के भन्छ झिलिमिली बल्छ नि, त्यसरी झिलिमिली यति बल्ने क्या एउटा फुल जस्तो लाइन है, रुख रुख रुखमा 3-4 वटामा स्कुलदेखि हेर्थ्यौँ क्या, क्या राम्रो देखिने। आमामा मान्छेहरू निस्केको हेर न आमा। आज त गाडी निकाल्ने ठाउँ पनि हुँदैन होला, अझै माथि गयो भने त होइन त, तलै त राख्यो भने मात्रै हुन्छ होला सायद। होस् आइपुग्यो आमा, भिडामभिड
तिमी एक्लै घुम न।
हेर्नु दाइ, हामी भुलभुलैयामा हरायौँ है। हात नछोडौँ है, हराउला। ओइ संस्कृति पार्क।
उहाँ माथि हेर न, माथि माथि।
म यहाँदेखि जुम गरेर देखाउन मिल्दैन, नत्र देखाउँथेँ। अब के गर्नु, हालत त्यस्तै छ। तामा भिड न भिड छ। Let me see.
होइन, म सिधा सिधा साफ साफ भन्नु पऱ्यो है।
आमा विनोद सर, तपाईँहरू ए अरू जहाँसुकै जाओस्, मलाई बाल भएन, तपाईँहरू म छुट्टिनु भएन।
किन मलाई छुट्टै पनि भाल छैन,
के त छैन,
मलाई भाल लाग्दैन। मेरो माथि 100 रुपियाँ 100 रुपियाँले म पुगो घर पुग्छु।
के बोल्दैन त?
बरु म चप्पलमा आएको भएर ठिक हुन्थ्यो होला यार। यस्तो जुत्को जुत्तामा आउनुभन्दा हेर्नु न, च्यातेको
जुत्ता मेरो च्यातेको चप्पल छ यार, देखिरहेको छैन।
पनि देखिरहेको छ। Bike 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 bike. यो बाटोमा मलाई यस्तो दामी लाग्छ। हामी यहाँनिर नहुँदाखेरि क्या पहिले क्या होइन, अहिले उयस भन्छु म तपाईँलाई, त्यहीँ गएर कहानी भन्छु,
फर्किने भिडियोमा। ल ल सुनाउ न यिनै।
यहाँनिर सुनाउनु हुँदैन त्यस्तो कहानी साँच्ची।
अरे ए एउटा सुन एकछिन सुन्छ, एकछिन बिर्सिन्छ।
होइन, त्यस्तोवाला कहानी होइन क्या, ढुङ्गा खाएको कहानी छ क्या।
ढुङ्गा खाएको
ओभर खिचा,
ऊ आउँदो रहेछ।
कस्तो सेक्सी ढुङ्गा हानेको फेरि टाउकोमा ट्याक्क झन्डै लागेको हेरेको क्या फेरि। यो चाहिँ I think 6मा हुँदाखेरिको कुरा होला, 6मा हामीलाई चाहिँ लागेको झन्डै।
सही छमा आउँदाखेरि ढुङ्गा खाएको तैँले? त्यही त तैँले खाएको भनेको त
हामीले स्टुडेन्टले खाएको भनौँ न, हाम्रो यताको छिमेकीले, यतैकोले, हाम्रो मिसको घर यतै थियो क्या।
कसले हानेको? ए छिमेकीले।
त्यो मिसले एउटा कुरा भन्थ्यो क्या, हेल्थ पढाउनु हुन्थ्यो होइन सब्जेक्ट, के भन्थ्यो भने सबजना पास हुनु हुँदैन, कुनै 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 फेल हुनुपर्छ, भोलिको दिनमा झाडु पोछा गर्ने मान्छे पनि चाहिँदैन भन्थ्यो क्या।
के भन्थ्यो? किन? सही हो।
र त्यो झाडु पोछा हान्ने मान्छे चाहिँ हामीलाई भन्नु खोजे जस्तो लाग्छ क्या अहिले चाहिँ।
अरे हामी देखाउँछौँ तिमीहरूलाई झाडु पोछा होइन के छ।
मान्छे त
अरे समुद्रमा हामी थोपा हो भाइ, केही हुँदैन, चिन्ता नगर। तर छ कहाँ?
हामी कुन दुनियाँमा आइपुग्यौँ? ए यही त हो नि ओसो।
ए दुनियाँ,
अनि यही हो,
this is a craze of Osho. Osho.
यस्तो दामी छ नि। आउँछ आउँछ बिस्तारै, हाम्रो दुख्दैन। हामी एक्सर्साइज गर्ने मान्छे डेली हिँडेको हिँडेकै,
Exercise त म नि गर्छु, हिँड्नु त हिँड्ने, तर एक्सर्साइज गर्छु अलिअलि थोरै गर्छु, त्यही भएर होला।
भुँडी लागेको, हाम्रो भुँडी लागेको छैन, त्यही कारण दुख्दैन। भरे खाएपछि चाहिँ हिँड्नु सक्दिनँ फेरि म। त्यो चाहिँ सबसे गाह्रो कुरा हो क्या।
यत्रो मान्छे अटो र त्यो बाघमा
सोध्न जानु न,
यत्रो अटो र
गो एन्ड आक्स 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 होइन। अनि त्यहाँदेखि यो अहिले पनि यसो माने यहाँनिर सिमी साग रोप्थ्यो क्या। हामी चाहिँ सिमी सागमा अब हुन्छ नि होस्टेल बसेपछि हामी फेरि यस्तो फटायो कि कसो काँचो ऊ के भन्छ गङ्गेडा हुन्छ नि, पक्रियो भने त्यो कच्चै खाइदिने।
कहाँ चाहिँ?
ओ त्यो युट्युबमा देख्दै त मेन भर्सेस वाइल्ड हान्छ नि, त्यस्तै बिलाइदिने अनि हानिदिने क्या, ग्याप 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 gap फेरि।
तिमी थियो होस्टेलमा?
होस्टेलमा थियो त त्यसै मैले पनि खाएको, कस्तो त्यो हुन्छ नि काँचो खाँदा त नुनिलो नुनिलो, तर हुन्छ नि एक नुनिलो सल्टी फ्लेभर आउँदो रहेछ क्या, मिटको र मिटको होइन, र सल्टी फ्लेभर आउँदो रहेछ क्या।
ए अँ अँ अँ
खायो त्यो भने खाइन्थ्यो। आमा अहिले यस्तो यस्तो गऱ्यो सम्झिन्न अब त्यो माछादेखि होइन, सानो सानो माछा, अब केटाकेटी त हो, हामी सानो सानो थियौँ, भनौँ न 7 वर्ष भनेपछि त सानै थियौँ नि त बच्चै अलिक, 6-7 वर्ष भनेपछि त।
अँ अँ अँ
अनि त्यो सिमे साग भन्ने कुरा हामीलाई थाहा पनि थिएन क्या।
अँ
अनि पकाउने भयो माछा त्यहाँनिर देखेर यसो यसो पानी छेकेर पकाउँदै थियो।
अँ
पकाउँदाखेरि क्या ढुङ्गाको झगडा, त्यो 5-6वटा ढुङ्गा त सुई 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 उडेर आयो क्या। कसरी हानेको होला सम्झिनु त, एकसाथ हाने जस्तो क्या।
के गर्दा? के साग चोर्दा कि माछा चोर्दा?
अनि करायो क्या हामीलाई, तिमीलाई त्यो सिमे साग बिगारिस् खोइ के के त्यस्तो त्यस्तो भन्यो होइन।
अँ
होइन आन्टी बिगारेको छैनौँ हामीले त, यो माछा सानो सानो देखेको त्यो पकाएको हो भन्यो क्या। अनि सर पनि त्यो चाहिँ होइन यिनीहरू केटाकेटीले त्यस्तो केही गरेको छैन, बरु भने मै कराउँछु नि भन्यो क्या। अनि त्यहाँदेखि केही नभनेको क्या त्यो आन्टीले,
ढुङ्गा लागेको कसलाई लागेको त्यो ढुङ्गाले?
झन्डै लागेको नि हामीलाई।
अब पर्खी भन यताउता यार। के हो?
गाइस
यता जाऊ, माथि सिरुम सिरुममा माथि सिरुम।
जाउँ जाउँ,
म पनि त देखाउन
ल ल हाम्रो दिदी हल्का मजा गरेको है फेरि होइन, हल्का मजा गरे नि।
खोइ अस्ति आयो त आयो कि दिदी, अब यो केटी छ क्या म
माथि माथि माथिदेखि भ्यू हेर्नु चाहिँ जे होस् मजा आउने रहेछ। एक दुई एक दुई, ए लौरे लाग्छु म, एक दुई। म तोरी लौरे हो।
अब यहाँ बस्छ ढुङ्गामा
And then guys, look
हजुर सुत्नुहुने हो?
तनक्कै पर्ने हो नि त।
view आइसमा
म यहाँदेखि त मजा आउँछ।
the nature beauty क्या।
हिजोको राम्रो कि होइन?
हिजोको पनि राम्रो छ नि।
मिनु सर यता छ हौ, हाम्रो डाका यता छ, डाका डाका सर गाह्रो छ हौ, गाह्रो छ हौ, गाह्रो छ हौ हामीलाई।
के भरे किन गाह्रो भएको?
स्टाइलहरू नि त नयाँ।
गर्लफ्रेन्डले ढाडे माग होला त नि, ढाडे दिनु पर्यो नि त।
खोइ
ढाड दिन्छु, ढाडे दिनु पऱ्यो नि त। अब गर्लफ्रेन्ड तिमीहरूलाई नाइ भन्न सकिँदैन, गर्लफ्रेन्डले मागेको चिजलाई नाइ भन्न सकिँदैन, ढाड भयो भने ढाड दिनु पऱ्यो, जे भन्यो त्यही दिनुपर्ने हुन्छ।
त्यहाँदेखि गलिँदो रहेछ यार, हल्का फुल्का भयो भने
रिसायो भने सकियो।
अघिसम्म त म त गल्दिनँ भन्दैथिस् त।
कहिले काहीँ ढाँट्नु पनि पर्छ अरे क्या मान्छे भएपछि, नढाँटे।
झुट नबोल्ने मान्छे को छ देखाउने एकजना।
अन्त यहाँ झुट नबोल्ने मान्छे को छ? यो मान्छे छैन झन्, यो मान्छे त एक नम्बर हरामीमा कसम, वर्ल्ड के भन्छ टप।
आयो म जति झुट पुत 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 झुट बोल्छु म।
यो
हामीलाई भनेको चस्मा खाएको छ बुढो भएको
हामीलाई भनेको
प्रवीण र के पो रियाको लभ स्टोरी हामीलाई चाहियो।
ए दाजु यहाँ छ लभ स्टोरी।
प्रवीण र यो रियाको लभ स्टोरी हामीलाई चाहियो।
प्रवीण हो भाइ, प्रवीण हो यो।
ओसो के भन्छ हाम्रो ओसो, धरान ओसोमा पार्कमा पोर्कको माथि छौँ हामी चाहिँ, ए पार्कमाथि, सरी पार्कमाथि होइन।
ओसो ओसो पोर्क माथि छौँ, पोर्क माथि छौँ हामी। पोर्क त अघि
तल चाहिँ यस्तो नयाँ वर्षको दिन चाहिँ घुम्न आएको। यहाँनिर राम्री राम्री सोल्टिनीहरू छ, जिस्काउनु हुन्न, बुढी खाइन्छ।
ल राम्रो राम्रो छ, तर सोल्टिनी होइन केटो।
तर अरूलाई हामी कसैलाई जिस्काउँदैनौँ, कसैलाई के भन्दैनौँ।
सोल्टिनी भएको जिस्काउनु मिल्छ भाइ।
यो प्रवेश र रियाको लभ स्टोरी चाहिँ, प्रवीण र रियाको लभ स्टोरी चाहिँ कहाँसम्म पुग्यो त्यो हामीलाई चाहियो। यो ओसोमा है को हो भन्नु पर्यो हामीलाई।
गाडी 6 बजेको भेटिन्छ होइन?
हामीलाई लभ स्टोरी चाहियो है, हामीलाई लभ स्टोरी भन्नु पर्यो है, हामी सुन्ने हो।
अस्ति 6 बजेको तर मिङ्गल होइन
मिङ्गल चाहिँ कता कोसँग हो?
बाप रे बाप।
राम्रो आयो भने मात्रै भन्नु न।
वाउ, सो gorgeous. आम्बो,
साँच्ची मलाई दिनु ल।
म डक्टर हो नि, त्यही कारणले भन्छ क्या। मलाई अल्छी लाग्न थाल्यो अब यहाँनिर।
इन्द्र सर गीत कस्तो लाग्दैछ? गीत दामी।
केटाहरू फोटै मात्र खिचिआएको छ।
जाऊ जी देखाऊ
यहाँ पोच हेर्न सक्नुहुन्छ, यहाँ पोच। आम्बो, अँ माइती चेलीको पोच।
यो गीत सुनेको छु, यो पनि दामी लाग्छ।
यहाँ एउटा बाँदर चाहिँ कहाँ पुगिसक्यो, त्यो बाँदर कहाँ आइसक्यो यहाँ तल देखेको पनि छैन, त्यो बाँदर कता पुगिसक्यो।
मेरो सिङ्गल क्या, अरू सिङ्गल खिच्नु भएन, मैले single खिच्ने नि त।
2 and 3 go. अलिकति यता खोरे यता। बा के हो?
यो फोटो चाहिँ मलाई पनि पठाउनु ल।
हट्नु न।
अब यो पोच हेर्नु त अब त्यत्तिकै केटी फिदा हुँदैन।
भान्जा हट न हात।
कता खिच्छौ?
दुई तिनवटा।
मेरो यहाँ बसेको पनि खिचिदिनु ल।
आमामामा,
साला कुनै दोकानमा
यो पानी हो, अब यसलाई पानी सम्झेर खानुपर्ने। जुनी कस्तो आइसक्यो क्या, कोकलाई पानी सम्झेर खानुपर्ने अरे।
माथि ढुङ्गे के परेको छ बुढी, स्प्राइट सिगरेट ल्याउनु त जुन त्यो धेरै पैसा रहेछ।
अरे भाइ छैन पानी।
हेलो हेलो ह्यान्डसम, यता आउनु त।
बोक्ने ठाउँ पानी थिएन नि,
धरानमा पानी महँगो छ अरे, त्यही कारणले कोक लिएको अरे क्या।
पानी थिएन नि।
पानी थिएन, कहीँ थिएन पानी।
दोकान कोक चाहिँ राख्ने, पानी थिएन राख्ने, तिर्खाले फ्याँक।
खानु sister sister, one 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 please. मेरो सर फेरि यता हेर्नु भएर।
किल्लर मारेको हो नि फेरि बिनुम सरको फेरि लुक्स त आम्बो।
एकचोटि।
कातिलाना तेरा नजर अरे। ओए उता अरे हौ।
अब दाजुभाइको, अब दाजुभाइको।